वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। 2082 साल चार राशि भएका व्यक्तित्वहरूलाई अशुभ रहेको छ। यो चार राशि भएका व्यक्तित्वहरूले 2082 सालमा निकै सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भने आफूलाई पनि निकै गाह्रो हुने वातावरणहरू पनि सिर्जना रहन्छ। त्यस कारणले गर्दाखेरि यी चार राशि भएका व्यक्तित्वहरूले के गर्दा 2082 साल शुभ रहन सक्दछ अथवा के गर्यो भने यो 2082 सालको नकारात्मक प्रभाव कम हुन्छ र सकारात्मक प्रभावहरू प्राप्ति गर्न सकिन्छ अथवा सकारात्मक समय बन्न पुग्नेछ, त्यसको लागि उपाय के रहेको छ र कुन कुन राशि रहेका छन् जुन राशि भएका व्यक्तित्वहरूलाई 2082 साल अशुभ रहेको छ, आज यस विषयमा विशेष रूपमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा यही भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। प्रत्यक्ष कुराकानी गरेर चिना हेराउँदा तपाईले विविध प्रश्नहरू पनि सोध्न पाउनुहुनेछ र सबै कुराहरू आफ्ना रायहरू राख्न पनि पाउनुहुनेछ र सम्पूर्ण कुराहरू आफ्नो बारेमा जानकारी लिन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु दक्षिणा लाग्नेछ। यदि गुरु दक्षिणा गर्न गाह्रो अप्ठ्यारो केही छ भने तपाईले यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जो जसले आफ्नो जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही व्यक्तिको चिना विश्लेषण आज हामी तपाईहरूको माझ गर्ने नै छौँ। र तपाईको आफ्नो परिवारको, स्वयं तपाईको अथवा पारिवारिक सदस्य कसैको पनि तपाईले चिना बनाउने इच्छा राख्नु भएको छ, चिना बनाउने मन रहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ व्हाट्सएप नम्बरमा र हामी तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट रहनेछ। यद्यपि हामी जुन ठाउँमा भए तापनि र तपाई जहाँ भए तापनि, गुरु टाढा भए पनि नजिक भए पनि तपाईको घरसम्म चिना आउनेछ। त्यस कारणले गर्दाखेरि चिना बनाउने मन छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। यी चार राशि भएका व्यक्तित्वहरूलाई 2082 साल केही रूपमा अशुभ रहेको छ र अशुभ प्रभावलाई निवारण कसरी गरिन्छ र कुन कुन राशिलाई अशुभ रहेको छ विशेष रूपमा जानकारीका साथ म तपाईहरूको माझ उपस्थित भएको छु। र आजको लिस्टको पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वलाई 2082 साल केही अशुभ रहेको छ। यो समयमा निकै मेहनत पनि गराउनेछ र समय अलिकति सङ्घर्षशील पनि रहनेछ र मन अप्रसन्न रहनेछ र विविध स्वास्थ्य बाधाहरू समेत सामना गर्नुपर्ने परिस्थितिहरू 2082 सालमा मिथुन राशि रहेका व्यक्तित्वहरूलाई रहन्छ। उन्नति प्रगतिमा पनि तपाईहरूलाई विशेष नोक्सान पुर्याउने र तपाईले गरेको अथवा तपाई हिँडेको बाटोमा धेरै जस्तो काँडा उम्रिने वातावरणहरू सिर्जना हुने, बाधा हुने वातावरणहरू सिर्जना हुने अवस्था रहेको छ 2082 साल तपाईको लागि। तर पनि जस्तै सुकै अप्ठ्यारा भए तापनि मनमा केही हिम्मत आउनेछ, मनले अथवा दिमागले केही राम्रो सोच्न खोज्ने प्रयासहरू गर्ने अवस्था सिर्जना हुन्छ र यो वर्ष तपाईको लागि अध्ययनको क्षेत्रमा केही राम्रो गराउन सक्नेछ। तर अन्य पक्षमा पनि तपाईलाई अलिकति निकै नोक्सानको सामना गर्नुपर्ने हुन्छ। स्वास्थ्यमा बाधा आउन सक्ने, व्यापारहरूमा नोक्सान हुन सक्ने, जागिरको क्षेत्रमा उन्नति प्रगति हुने ठाउँमा तल पर्नुपर्ने, आउनु पर्ने रकम हात लागि हुने पर्ने रकम हात लागि नहुने, समयले साथ नदिने, आफूभन्दा मुनिका व्यक्तित्वहरू माथि जाने, जसबाट साथको अपेक्षा गरेको थियो त्योबाट चाहिँ अपेक्षा गर्न नपाउने वातावरणहरू सिर्जना हुन्छ। अब यी सबै समस्याहरू त छन्, तर समस्याको समाधान चाहिँ के रहेको छ? मिथुन राशि भएका व्यक्तित्वहरूले के कार्य गर्न सकिन्छ जसले गर्दाखेरि 2082 साल राम्रो रहन सक्दछ त? जो जो मिथुन राशि हुनुहुन्छ तपाईले 2082 सालमा सकेसम्म आफ्नो ग्रह दशा पनि हेर्नु होला, ग्रह के चलिरहेको छ, कस्तो अवस्थामा छ, तपाईँको ग्रहहरू चलिरहेको अवस्था, त्यसलाई विचार गर्नुहोला। यदि ग्रह नराम्रो छ भने त्यसको स्वस्ति शान्ति विधि गर्नुपर्नेछ र त्यही ग्रह शान्ति गर्ने बेलामा तपाईँले बृहस्पतिको र शनिको चाहिँ ग्रहदान गर्न सक्नुहुनेछ अथवा स्वस्ति शान्ति पूजा पनि बृहस्पति र शनिको गर्न सक्नुहुनेछ। जब बृहस्पति र शनिको तपाईँले स्वस्ति शान्ति कर्म गर्न खोज्नुभयो अथवा गर्नुभयो भने तपाईँको जागिरको क्षेत्रमा पनि समस्या आउँदैन र पारिवारिक क्षेत्रमा पनि समस्या नआउने वातावरणहरू सिर्जना हुन्छ। यो समय खर्च बढी हुने समय पनि हो। आर्थिक मामिलामा धन फस्न सक्ने वातावरणहरू पनि बढी मात्रामा सिर्जना रहन्छ। तर पनि हिम्मतले काम लिँदा सफलता चाहिँ अवश्य बनाउनेछ। तपाईँले धेरै हतोत्साहित र आत्तिनु पर्ने अवस्थाहरू चाहिँ हुँदैन। आफ्नो बसेको स्थानमा स्थान नाश गराउन खोज्ने वातावरणहरू पनि यो समयमा सिर्जना हुनेछ। त्यसकारणले अब गर्नुपर्ने के छ भन्ने कुराहरूमा मैले तपाईँलाई जानकारी गराइसकेँ। तपाईँले यसो बिहिबारको दिन चोखोनिष्ठ गर्न सक्नुहुनेछ अथवा बिहिबारको दिन माछा मासु लसुन प्याज के यो वर्षलाई त्याग गर्न सक्नुहुनेछ, बिहिबारको दिन मात्र हैन। र शनि ग्रहको लागि ओम सम शनैश्चराय नमः जप्न सक्नुहुनेछ अथवा चाहिँ तपाईँले अन्य कुराहरू केही गर्न सक्नु भएन भने पनि बिहान बिहान ओम ह्रीं बृहस्पतये नमः ओम सम शनैश्चराय नमः जप गर्न सक्नुहुनेछ। यदि ग्रह तपाईँले यो गर्न पनि सक्नुहुन्न भने तपाईँले गुरुलाई बोलाएर एक दिन चाहिँ विशेषतया ग्रहको स्वस्ति शान्ति पूजाहरू गराउन सक्नुहुनेछ। यदि स्वस्ति शान्ति पूजा गराउन सक्नुभयो भने तपाईँले अब यो एक वर्षलाई चाहिँ किनकि यसको अशुभमा कमी आउनेछ र तपाईँले शुभत्वमा बढी फल पाउन सक्नुहुनेछ र 2082 साल तपाईँको लागि राम्रो रहनेछ। यदि त्यस्तो भयो भने तपाईँ आफूमा पनि एउटा आत्मबल र आत्मविश्वास प्राप्ति गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ जहाँ जहाँ पाइला चाल्नुहुन्छ त्यो क्षेत्रहरूमा लाभ उठाउन सक्नुहुनेछ र जोसँग भेटघाट हुन्छ ती व्यक्तित्वहरूसँग पनि राम्रो सल्लाह, राम्रो डिस्कस रहन सक्नेछ। यदि यो स्वस्ति शान्ति भएन भने जोसँग भेटघाट गरिन्छ, भेटघाट हुने व्यक्तित्वहरूसँग कहिले पनि तपाईँप्रति सकारात्मक पक्षहरू, सकारात्मक कुराहरू आउन निकै गाह्रो पर्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यसकारणले कुनै बिजनेस गरिरहनु भएको छ, कसैसँग बढी डिल गरिरहनु भएको छ भने तपाईँले यो कुरालाई चाहिँ विशेष ख्याल गर्नै पर्छ। यदि तपाईँले त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँको कुराहरू स्वीकार्य नहुने अथवा तपाईँको चाहिँ बढी इज्जतमा कमी आउन सक्ने वातावरण पनि 2082 सालमा रहनेछ। त्यसकारणले जो जो मिथुन राशि हुनुहुन्छ यो कुरालाई चाहिँ विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो रहनेछ र तपाईँको 2082 साल राशिफलले नराम्रो भएन भने तापनि तपाईँको यो कर्मले राम्रो बनाउन सक्नेछ। दोस्रो राशि रहेको छ जसलाई 2082 साल अशुभ रहेको छ, त्यो दोस्रो राशि हो कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू जो जो हुनुहुन्छ तपाईहरूलाई 2082 सालको ग्रहको गोचरको रूपमा यसो विश्लेषण गर्नु पर्दाखेरि त्यति शुभ ग्रहहरू छैनन्, धेरैजसो ग्रहहरू अशुभ नै छन्, जसको कारणले गर्दाखेरि तपाईँको चारतिर को काममा अथवा तपाईँ अगाडि बढेको क्षेत्रमा तपाईँलाई एकदम यसले चाहिँ निर्बल गराउनेछ, तपाईँलाई कमजोर गराउने वातावरण बढी मात्रामा सृजना गराउनेछ। विविधहरू तपाईँको आशहरू, तपाईँ एउटा स्वभावमा पनि धेरै चञ्चल व्यक्तित्व हुनुहुन्छ र आफ्ना कुराहरू आफ्नै मनमा राखेर अगाडि बढ्ने व्यक्तित्व पनि हो तपाईँ। तर जो जो कर्कट राशि हुनुहुन्छ तपाईँको यो 2082 साल खिन्नता बोध बढी मात्रामा गराउँछ। एउटै कुराहरू बिग्रियो भने धेरै सोच्ने व्यक्तित्व तपाईँहरू चाहिँ र एउटै कुराहरू चाहिँ आफ्नो कुराहरूलाई धेरै विचार र विश्लेषण गर्ने व्यक्तित्वहरू तपाईँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति यो समय तपाईँको 2082 साल अलिकति खिन्नता बोधको समय रहन सक्नेछ। वर्षको शुभारम्भ त केही राम्रो रहनेछ। तपाईँको वर्षको शुभारम्भ जस्तो वैशाख महिना आम्दानीमा वृद्धि हुने नै महिना छ। अन्य पक्षमा चाहिँ गाह्रो भए तापनि आम्दानीमा चाहिँ तपाईँले राम्रो गर्न सक्ने अथवा आय आर्जनमा वृद्धि गर्न सक्ने वातावरणहरू सिर्जना हुन्छ। वैशाख महिना कर्कट राशि भएका व्यक्तित्वहरूलाई राम्रो नै छ। तर जब जेठबाट ग्रहको राशिहरू परिवर्तन हुन्छ तबबाट यो चाहिँ समस्या तपाईँले विशेष रूपमा सामना गर्नुपर्ने हुन्छ। कस्ता समस्या भन्दा चाहिँ तपाईँको अनावश्यक यात्रा गर्नुपर्ने, अनावश्यकका कुराहरू बढी मात्रामा सुन्नुपर्ने, हैन, तपाईँले नबोलेका कुराहरू तपाईँले बोलेको होस् भन्ने वातावरणहरू सृजना गराउने, हैन, विवादमा चाहिँ बढी मात्रामा पर्नुपर्ने, पहिला तपाईँलाई सपोर्ट गर्ने व्यक्तित्वले अहिले सपोर्ट गर्न छाडेको अवस्थामा तपाईँ जानुपर्ने, सम्बन्धमा कमजोर आउने, दरार आउने, हैन, तपाईँको सम्बन्धमा पनि उल्टो प्रश्न उठ्न खोज्ने वातावरणहरू सृजना हुन्छ। र अर्को कुरा र यो वर्ष तपाईले धनको ठूलो कारोबारहरू नगर्नु होला, किनकि यो वर्ष त्यसैमा तपाईको धन खर्च हुने वातावरण सिर्जना आएको छ, समयले मागिरहेको छ, तेरो धन बढी खर्च हुनेवाला छ है भनेर तपाईलाई भन्न खोजिरहेको छ। र त्यसैमाथि पनि ऋण लाग्ने वर्ष पनि हो यो है, बढी मात्रामा ऋण लाग्ने वातावरण हो। तर त्यसैमाथि आफ्नो पैसा हुन्छ, तर त्यो पैसाको सदुपयोग आफूले गर्न नपाएर अरूले गर्न खोज्ने वातावरण सिर्जना हुन्छ। सपोज तपाईले आफ्नो पैसा कसैलाई दिनुभयो, त्यो पैसा तपाईले युज गर्नु पाउनु भएको छैन, तर आफूलाई अप्ठ्यारो परेको छ, उल्टो अरू कसैसँग लिएर काम चलाउनु पर्ने वातावरण पनि बढी मात्रामा सिर्जना हुन्छ। त्यस कारणले यो समयमा तपाईले कसैलाई पनि ऋण दिने कामहरू कदम कदाचित नगर्नु होला। यदि त्यो पैसाको अपेक्षा छैन, आउँदैन भन्ने लाग्छ भने त्यो अवस्थामा दिँदा हुन्छ, नत्र भने यो अन्य अवस्थामा चाहिँ नदिनु तपाईको लागि उपयुक्त रहन्छ। यो वर्षको लागि तपाईले जे डिसिजनहरू लिन खोज्नु भएको छ, जे नयाँ वर्षपछि यो गरौँला अथवा त्यो गरौँला भनेर तपाईले कुनै चाहिँ कुराको लागि प्रतीक्षामा रहनु भएको छ भने 2082 सालको वैशाख महिना तपाईको लागि शुभ नै रहनेछ। विशेषतया तपाईले गर्न खोजेको कार्यहरूमा सफलता दिलाउने वातावरणहरू पनि सिर्जना गराउँछ। त्यसकारणले यो कुरालाई चाहिँ पनि तपाईले मनन गर्न सक्नुहुनेछ। र अब समस्या जस्तो तपाईलाई अर्को कुरा के छ भने शनि ग्रह अलिकति कमजोर छ, सानो कुराहरूमा बढी दौडधुप गर्नुपर्ने हुन्छ। कदाम कदाचित राम्रो पक्ष भनेको के हुन सक्छ भने यात्रा गर्न खोज्ने व्यक्तित्वहरूलाई कतै यात्रा प्राप्ति हुन सक्ने योग देखिरहेको छ। लामो यात्रा गर्नुपर्ने अथवा चाहिँ छोटो यात्राको योगहरू सम्भावनाहरू बढी मात्रामा सिर्जना भएको छ। एउटा चाहिँ विदेश ताक्नेहरूको लागि यो सबल पक्ष चाहिँ रहन सक्दछ। अन्य पक्षमा चाहिँ यसले केही अशुभ चाहिँ तपाईहरूलाई गरिरहेको छ। त्यसकारणले अब तपाईँले पनि शिवजीको आराधना गर्न सक्नुहुनेछ। पूर्णिमाको दिन चोखो बस्न सक्ने अथवा बिहिबारको दिन चोखी निष्ठा गर्न सक्ने, बृहस्पति र चाहिँ शनिको पनि तपाईँको ग्रह गोचरमा अशुभ फल परिरहेको छ वैशाख महिनापछि। त्यसकारणले गर्दाखेरि तपाईँले ओम ह्रीं बृहस्पतये नमः, ओम सम शनिश्चराय नमः जप गर्न सकिनेछ अथवा चाहिँ ग्रह के चलिरहेका छन् त्यो ग्रह दशालाई हेरेर यिनीहरूको सहित मिलाएर सुशान्ति कर्म गर्नुभयो भने तपाईँको 2082 साल राम्रो बित्नेछ, खर्चमा ब्यालेन्स हुनेछ, समस्याहरूमा कमी आउनेछ, अनावश्यक दौडधुप गर्नुपर्ने अवस्था कमै हुनेछ र तपाईँको अवसर फुत्किने छैन, नत्र भने तपाईँको अवसरहरूले चाहिँ फुत्काइदिने अवस्थाहरू रहन्छन्। कुटुम्बहरू अलिकति टाढिने अथवा रुष्ट व्यवहार गर्ने वातावरणहरू पनि सिर्जना हुन्छ। यदि त्यस्तो स्वच्छ शान्ति विधि भएन भने तपाईँले यस्ता किसिमका चिजहरू, यस्ता किसिमका फलहरू 2082 सालमा केही रूपमा भए पनि भोग चाहिँ गर्नुपर्ने रहन्छ। तेस्रो नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई 2082 साल निकै नै अशुभ रहेको छ। अब अशुभ रहेको छ भन्दैमा तपाईहरू डराउनु चाहिँ पर्दैन। यसको अब मैले भनिहालेँ स्वच्छ शान्तिको विधान हुन्छ अथवा यसको केही प्रक्रिया हुन्छ जुन तपाईँले अपनाउनु भयो भने यसको नकारात्मक प्रभावमा कमी आउनेछ, जसले तपाईँलाई चाहिँ नराम्रो हुनबाट चाहिँ बचाउने वातावरणहरू सिर्जना रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ मैले जे जे बताउँछु त्यो कुरालाई चाहिँ विशेष रूपमा 2082 सालमा तपाईँले पारिवारिक क्षेत्रबाट अशुभ फल प्राप्ति गर्न सक्ने योग रहेको छ। जस्तो पारिवारिक सदस्यहरूमा स्वास्थ्य अवस्थामा बढी नोक्सान पुर्याउने, हानि पुर्याउने, जसको भार तपाईँले बोक्नुपर्ने वातावरणहरू सिर्जना हुन्छ। जग्गा जमिनको कारोबारमा तपाईँलाई हानि नोक्सानी गराउनेछ र यदि पारिवारिक स्थिति राम्रो रहेको छैन भने परिवारबाट बिछोड पनि गराउने वातावरणहरू सिर्जना तपाईँलाई यो गराउनेछ। पारिवारिक मतभेद, परिवारमा विवाद निस्कने वातावरण पनि यो समयमा तपाईँलाई रहन सक्दछ। त्यस कारणले गर्दाखेरि अलिकति कम बोलेर अगाडि बढ्नुहोला। बढी तपाईँ आत्तिने बानी छ, हतोत्साहित नहुने नभइकन अगाडि बढ्नुपर्नेछ। यो समय सम्हालिएर बढ्नुपर्ने, अगाडि बढ्नुपर्नेछ। अध्ययनको क्षेत्रमा चाहिँ तपाईँलाई केही नोक्सान गराउन सक्ने, पढाइमा अरुचि बढी मात्रामा बढ्ने छ भने आम्दानीको वातावरण चाहिँ कतै कतै सहजीकरण हुँदै जाने अवस्थाहरू अलिअलि चाहिँ आम्दानीले चाहिँ त्यति निराश चाहिँ नबनाउला। केही रूपमा आम्दानी भइरहने वातावरण, महिना अनुसार परिवर्तन, समय फल मिलिरहने वातावरण पनि सिर्जना रहनेछ। अलिअलि धनको क्षति हुने, स्वास्थ्यमा केही रूपमा समस्यामा वृद्धि भइरहने अवस्था बढी मात्रामा सिर्जना हुने, अष्टम स्थानको बृहस्पतिको प्रभावले गर्दाखेरि अपमान सहनु पर्ने, आफन्त टाढा हुने, ज्ञानमा कमी आउने, विवेकले काम लिन नसकिने, घरमा सह नरहने यस्ता अवस्थाहरू बढी मात्रामा सिर्जना हुन्छन्, जसले गर्दाखेरि मानसिक अशान्ति तपाईले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो समयमा विशेष शिवजीको आराधना गर्नुपर्नेछ। 2082 सालमा तपाईको लागि राहु, केतु, शनि, बृहस्पति वार्षिक रूपमा फल दिने ग्रहहरू पनि अशुभ रहेका छन्। त्यस कारणले गर्दाखेरि तपाईले भगवान शिवजीको पूजा आराधना गर्नुहोला र सकेसम्म तपाईले चाहिँ शिवजीको व्रत धारण गर्नुहोला, यो 2082 सालमा राम्रो रहनेछ। यदि त्यस्तो होइन भने पनि तपाईँको ग्रह के चलिरहेको छन्, ग्रह दशाको अवस्था के रहेको छ, त्यसलाई विचार गरेर ग्रह स्वस्ति शान्ति सहित रुद्राभिषेक सहित तपाईँले ग्रह स्वस्ति शान्ति विधि गर्नुभयो भने 2082 साल केही रूपमा तपाईँलाई राम्रो रहनेछ, नत्र भने तपाईँलाई चाहिँ हानि गराउन सक्छ। जताततैबाट तपाईँलाई ग्रह दशाले पेलिरहेको अवस्था देखिन सक्छ। त्यस कारणले गर्दाखेरि यदि शनि ग्रह चाहिँ राम्रो छ भने कुण्डलीबाट शनि ग्रहको शुभ फल प्राप्ति गर्न सक्नुहुनेछ। तपाईँको जन्म कुण्डलीमा बृहस्पति राम्रो छ भने बृहस्पतिको पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। तर अशुभ रहेको छ भने यसले चाहिँ तपाईँलाई नकारात्मक फल दिन्छ। आफ्नो चिन्ह हेराएर अनि त्यसपछि जोगिएर कार्य गर्नु तपाईँहरूको लागि नितान्त उपयुक्त रहने नै छ। यदि त्यस्तो भयो भने तपाईँको 2082 साल मध्यम फलदायी वर्ष बन्नेछ। आजको लिस्टको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तित्वहरूलाई 2082 सालमा अलिकति घमण्डमा बढी वृद्धि हुने वातावरण सिर्जना हुन्छ, अलिकति रिस बढी मात्रामा जागृत रहनेछ। त्यस कारणले गर्दाखेरि कुनै पनि कुराहरू राम्रोसँग सोच्न नसक्दा, राम्रोसँग विचार गर्न नसक्दा बिग्रने वातावरण, बिग्रने भय बढी मात्रामा सिर्जना रहनेछ। र सबैभन्दा इष्टमित्र, विशेषतया मित्र वर्गहरूबाट पनि तपाईहरूलाई नोक्सान रहन सक्ने सम्भावना बढी मात्रामा रहनेछ। आफ्नो घरबाट विविध कुराको अपेक्षा रहन्छ, त्यो अपेक्षाबाट पनि तिरस्कृत हुनुपर्ने वातावरण बढी मात्रामा सिर्जना रहनेछ 2082 सालमा मीन राशि भएका व्यक्तित्वहरूलाई। तर बृहस्पतिको जस्तो स्वस्ति शान्ति, पूजा आराधना, जप ध्यान अथवा जप कर्म जसरी हुन्छ, बृहस्पतिको यदि स्वस्ति शान्ति विधि अपनाउने हो भने 2082 साल मीन राशि भएका व्यक्तित्वहरूले राम्रो फल प्राप्ति गर्न सक्छन्। किनकि यदि त्यस्तो भयो भने आफन्त पनि त्यस्तो टाढिँदैनन्, पारिवारिक सदस्यले पनि साथ दिनेछन् अनि हिम्मत र जोस जाँगरले काम लिँदा काम पनि सफल रहन सक्नेछ र व्यावसायिक पक्षमा पनि राम्रो रहनेछ। व्यावसायिक रूपले पनि र जागिरको दृष्टिकोणले हेर्नुपर्दा पनि राम्रो नै रहनेछ। आर्थिक पक्ष सुधार हुँदै जानेछ, नत्र भने अनावश्यक घरकै कारणले अनावश्यक बढी मात्रामा खर्च हुन्छ। कहाँ खर्च भयो? अनावश्यक घरमा खर्च भयो, आफ्नै कारणले बढी मात्रामा खर्च भयो भन्ने अवस्था सिर्जना आउँछ। बिरामी गराउने, मन अशान्ति गराउने र जसले गर्दाखेरि बढी थकित भएको जस्तो हुने, नहिनिकन थाक्नुपर्ने वातावरण बढी मात्रामा सिर्जना हुन्छ। नखाएको विष लाग्ने वातावरणहरू पनि बढी मात्रामा सिर्जना हुन्छ र तपाईँले एउटा बोल्दा 100वटा चाहिँ नराम्रो बोलेको बुझ्ने वातावरण पनि यो समय बढी मात्रामा सिर्जना हुन्छ। त्यसकारणले ग्रह दशा के चलिरहेका छन् त्यसलाई विचार गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। केतुको शुभत्वले गर्दाखेरि तपाईँलाई चाहिँ के हुन सक्छ भने एउटा कुरा चाहिँ रोग लागे तापनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन सक्नेछ अथवा त्यसलाई जित्न सक्ने खुबी हुनेछ। शत्रु पछि लगाइसकेपछि अथवा लाए भने पनि तिनीहरूलाई चाहिँ यिनीहरू लाएर पनि केही फरक पर्दैन, म आफ्नो ठाउँमा ठिक छु भन्ने त्यो एउटा चाहिँ सोचको कारणले गर्दाखेरि तिनीहरूलाई पनि पछाडि पार्न सक्ने योग पनि रहन्छ। त्यसकारणले यदि मात्रामा हो कि बृहस्पति र शनिको सामान्य स्वस्ति शान्ति पूजा तपाईँले गराउन सक्नुभयो अथवा स्वस्ति शान्ति विधि अन्य कुनै कर्मद्वारा गर्नुभयो भने तपाईँले 2082 सालमा राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। किनकि तपाईँलाई 7.5 शनि ग्रह दशा पनि छँदै नै छ। त्यस कारणले गर्दाखेरि कुरालाई विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। आशा छ तपाईँहरूले यी कुरालाई पालना गर्नुहुन्छ भन्ने म अपेक्षा राख्दछु। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्ने बेला भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज हामी तपाईँहरूको माझ गर्नेछौँ र तपाईँहरू पनि जन्ममिति र समय कमेन्ट गर्न भने नभुल्नुहोला। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति र समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले एकजनाको लिएको छु। तपाईँको पनि पालो आएन भनेर निराश नहुनुहोला। जन्ममिति र समय फटाफट कमेन्ट गर्दै जानुहोला, अवश्य तपाईँको पालो आउनेछ। कुनै दिन छुट्नु भयो भने अथवा त्यही दिन तपाईँको पालो आउन सक्थ्यो, छुट्नु भयो भने फेरि तपाईँको पालो आउँदैन। त्यस्तो कारणले गर्दाखेरि निरन्तर भिडियोमा कमेन्ट गर्दै जानुहोला। निरन्तरको साथी बनेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य तपाईँले चिना हेराउन पाउनु हुने नै छ। आज पनि हामीले ललितजीको छोराको जन्ममिति लिएका छौँ। उहाँले आफ्नो छोराको बारेमा जान्न खोज्नु भएको छ र उहाँले भन्नुभएको छ मेरो बाबा आमासँगको सम्बन्ध कस्तो हुन्छ यो छोराको र विशेषतया पढाइ कस्तो रहनेछ र पछिको भविष्य कस्तो रहनेछ, ग्रह दशा के चलिरहेको छ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ भन्ने उहाँको जिज्ञासा छ। 2080 माघको महिना 1 गते जन्ममिति भन्नुभएको छ र समय बेलुकाको 11:54 भन्नुभएको छ। राशि रहेको छ कुम्भ राशि, सोबाट नाम आइरहेको छ, सोमप्रसाद रहन सक्दछ, आद्यनारी मनुष्यगण रहेको छ है त। बाबु अत्यन्त बुद्धिमान हुनेछ र शत्रुलाई नाश गर्न सक्ने खुबी लिएर जन्मिएको छ यो बाबु है। र पारिवारिक सम्बन्धमा बाबुसँगको सम्बन्ध भन्दा आमासँगको सम्बन्ध केही राम्रो बाबासँगको सम्बन्ध केही रूपमा चाहिँ अलिकति रिसाहा प्रवृत्ति बढी मात्रामा सिर्जना रहन सक्ने सम्भावना बढी मात्रामा हुन्छ। बुध र मंगलसँगै बसेका छन्, जसले गर्दाखेरि घरिघरि अचानक रिसाउने अथवा चर्को आवाज गर्ने वातावरण सिर्जना हुन्छ। बोलीमा मुखमा खोटी गराउँछ अथवा चाहिँ तपाईँको बोलीमा केही ढिला सुस्ती गराउँछ। तपाईँले यो कुरालाई चाहिँ विचार गर्न सक्नुहुनेछ। र अर्को कुरा कि त अनुहारमा खोटी बनाइदिने वातावरणहरू पनि यसले बढी मात्रामा सिर्जना गराउँछ। जे होस्, यो बाबुलाई अरूलाई पनि पछाडि पारेर आफू अगाडि बढ्न सक्ने, कम्पिटिसन इक्जामको क्षेत्रहरूमा राम्रो गर्न सक्ने, पढाइको क्षेत्रमा राम्रो बन्न सक्ने, भोलि गएर साइन्टिस्ट बन्न सक्ने, इन्जिनियरिङ गर्न सक्ने अथवा चाहिँ आफ्नो क्षेत्रमा अथवा पढाइको क्षेत्रमा विशेष सक्सेसफुल व्यक्ति बन्न सक्ने योगहरू रहेको छन्। पारिवारिक सम्बन्धको बारेमा आमासँग बढी नजिक रहन सक्ने र राम्रो रहन सक्ने योग छ भने पढाइको कुरामा राम्रो नै छ। ग्रहदशा भनेको अहिलेको चाहिँ भ्रामरी ग्रहदशा चलिरहेको छ। 4 वर्षसम्म यो अवस्था सिर्जना हुन्छ। त्यही भएर भ्रामरी ग्रहदशाले चाहिँ स्वस्थ शान्ति गर्नु पर्नेछ, नत्र भने तपाईँको पत्नीलाई अथवा आमालाई हानि गराउने, आमालाई चाहिँ अप्ठ्यारो गराउने, चोटपटक अपरेसन गराउनु पर्ने वातावरण सिर्जना गराउने गर्दछ। त्यसकारणले भ्रामरीको ग्रहदशा चाहिँ स्वस्थ शान्ति गर्न नभुल्नुहोला। तपाईँहरू भने जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।